चर्किन्छ छाती टुट्छ मन, हो चर्किन्छ छाती टुट्छ मन, तर जाग्दैन किन दया। दुःख कष्ट सबै सहने, दुःख कष्ट सबै सहने, यी हुन् माया, यी हुन् माया।
ओ चिम्सी बहिनी, ओ चिम्सी बहिनी, चिम्सी बहिनी।
हजुर। ए दिदी पो आउनुभएछ, आउनु न दिदी, यतै बस्नु।
म बस्न आएकी होइन, तिमीले लिएको पैसा माग्न आएकी हुँ। यदि तिमीले पैसा तिर्न सकेनौ भने किन लिएको? मलाई तुरुन्त मेरो पैसा फिर्ता देऊ।
दिदी, हजुर किन यसरी रिसाउनुहुन्छ? मैले भनेकै छु त, कतै ऋण पाएँ भनेदेखि पैसा लिएर म हजुरकै घर आउँछु। हजुर यसरी धाइरहनु पर्दैन।
मुखले मात्र भनेर हुन्छ, व्यवहारमा ल्याउनु पर्दैन?
मेरो कुनै रहर होइन दिदी, हजुरको पैसा ल्याएर नतिर्नु। मैले सक्दो कोसिस गरिराखेको छु, नपाएर मात्रै हो। यत्रो समय त कुर्दिनु भयो, अब केही समय कुर्दिनुहोस् न। हजुरको पैसा मैले जसरी भए नि दिन्छु, अलिकति ढिलो मात्रै भएको हो।
अब कुर्नेवाला छैन चिम्सी बहिनी, समय धेरै ढिला भइसक्यो, अब यसरी हुँदैन। अहिलेसम्म त तिम्रो दुःख देखेर ठुलो स्वरमा बोलेकी थिइनँ, आज बाध्य भएर तिमीसँग ठुलो स्वरमा बोल्दैछु।
त्यसो नभन्नु न दिदी, सुन्नु न दिदी।
नछौ मलाई।
तेरिका, कस्तो नराम्रो सपना देखेँ। उज्यालो पनि पो भइसकेको छ। यो के हो?
आइज। ए कसको रहेछ?
खै कुनै नयाँ नम्बर छ।
ए त नयाँ नम्बर कसको रहेछ? हेलो, हजुर हजुर, ए आजै आइहाल्न पर्ने? हुन्छ हुन्छ, म खाना खाएर आइहाल्छु। ल फुलमती, म बजार जान काम पर्यो, तैँले खाना बना, म यसो अलिकति घाँस काटेर लिएर आउँछु।
होइन आमा, म जान्छु घाँस काट्न, तपाईँ खाना बनाउनु।
भने जस्तो सजिलो ठाउँमा घाँस छैन, तैँले सक्दिनस्, खुरुक्क खाना बनाइ, मै जान्छु घाँस काट्न।
हस् हुन्छ आमा। अनि तरकारी चाहिँ के पकाउने?
त्यही गुन्द्रुक र आलु छ, त्यही पका न। ल यो मोबाइलभित्र ल राख, अनि आसी नाम्लो ले त। यो चैत वैशाखको महिना, यता जङ्गलतिर कतै छैन हरियो घाँस, बरु त्यो खरबारीतिर पो छ कि, त्यतै गएर काटेर आउन पर्यो।
ए पानमती, कता हिँड्ने हो?
कता हिँड्नु नि बिमला दिदी घाँस काट्न?
म तिम्रै घर गएर केही कुरा गरौँ कि भनेको, ठ्याक्कै बाटोमै भेट भयो।
के कुरा हो र बिमला दिदी, भन्नु न।
के कुरा हुनु र पानमती, त्यो तिमीले अस्ति बेच्ने भनेको जग्गा बेच्यौ कि के गर्यौ?
छैन छैन, बेची छैन।
त्यसो भए मसँग एउटा पैसावाला ग्राहक छ, बेच्छौ कि के गर्छौ त नि?
बेच्न त हुन्थ्यो बिमला दिदी, मैले मने भान्जासित कुरा गरेछु, मने भान्जाले के खबर ल्याउँछन् त्यसपछि फेरि हामी सल्लाह गरौँला नि।
ल है पानमती बहिनी, यो अवसर नगुमाऊ, मान्छे एकदम पैसावाला छ, जति भन्यो त्यति हाल्छ कि, बुझ्यौ?
हुन्छ बिमला दिदी, उता मने भान्जाले हुन्न भनेर खबर ल्याउने बित्तिकै म तपाईँलाई जसरी नै भेटिहाल्छु। यो जग्गा त जसरी नै बेच्न पर्छ।
ल त नि पानमती बहिनी, म माथिसम्म जाने काम छ, अहिलेलाई म लागेँ।
ल त नि दिदी, म पनि घाँस काट्न जान्छु।
यति जग्गा बेच्न पाए त दुई चार पैसा आइहाल्थ्यो नि।
होइन, यो मने भान्जाले के गरेको कि भयो भएन भनेर खबर त गर्न पर्थ्यो। झन् यत्रो पैसा हाल्ने मान्छे आएको छ, कमसेकम दुई चार पैसा भए नि बढी आउँथ्यो। घर गएर त भान्जालाई फोन गर्नै पर्यो।
हेलो फुलमती, के गर्दैछौ?
म पनि घरमा खाना बनाउँदैछु।
ल ल फुलमती, पछि कुरा गरौँला, अहिलेलाई म अलिक बिजी छु।
होइन, कस्तो कुरा गरेको तिमीले? झन् घरमा आमा नभएको बेला मौका पारेर कल गरेको छु, केमा बिजी छौ र त्यस्तो?
पछि भनौँला फुलमती, अहिलेलाई फोन राखेँ।
ल हुन्छ, जसरी भए पनि फोन गर है।
हेर, आजदेखि उसो तिमीले भनेको कुराहरू जिन्दगीभर पत्याउँदिनँ।
किन र काका, के भयो र त्यस्तो?
किन हुनु नि? अस्ति तिमीले बेलेर फुलमती भाग्यो भनेको होइन? आखिर तिनीहरू यही गाउँमा रहेछ त।
हेत्तेरी काका, तपाईँलाई मैले साँच्ची भनेको हो। तपाईँ जस्तो मान्छेलाई मैले कसरी ढाँट्न सक्छु? तर तिनीहरू यही गाउँमा चाहिँ कसरी आए फेरि?
कसरी आउनु नि?
तिनीहरू यो गाउँबाट भागेको भए पो यो गाउँमा हुने थिएन। भाग्दै भागेको छैन, यही गाउँमा भइहाल्छ नि। यो सब तिमीले झुट बोलेको हो। यसरी गाउँमा झुट बोलेर नहिँड, राम्रो हुँदैन।
कसम हो कि काका, तिनीहरू यो गाउँबाट भागेकै हुन्, गएकै हुन्। बेले आएर मसँग पैसा मागेर मैले खुद पैसा दिएर पठाएकै हो काका। तर तिनीहरू फेरि फर्केर चाहिँ आए किन?
किन सिन केही होइन। पहिलो कुरो तिनीहरू योबाट भागेकै होइन। भागेको भए त्यसरी चाहिँ कुना कुनामा लुकेर बस्थ्यो। अनि तिनलाई चाहिँ दिने पैसा तिमीलाई कहाँबाट आयो? यो कुरा म मान्दिनँ चिम्सी।
हो काका, दिदीले भनेको कुरा साँचो हो।
के रे के साँचो हो रे?
हो काका, मैले तपाईँ जस्तो मान्छेलाई कसरी ढाँट्न सक्छु? साँचो भनेको मैले। अनि बेले, तिमीहरू त्यहाँ अस्ति कसरी?
कसरी भनौँ र दिदी तपाईँहरूलाई, तपाईँसँग पैसा लिएर जाँदै थिएँ, बाटोमा जाँदा जाँदै पिसाब लागेर पिसाब फेर्न गएको, अचानक मलाई पछाडिबाट कसले हान्यो हान्यो थाहै भएन। त्यसपछि त म बेहोस भएँ। अनि होसमा आउँदा त सम्झना दिदीले मलाई हस्पिटल लानुभएको रहेछ।
अनि त्यत्रो घटना घटिसकेपछि मलाई एकल फोन गर्नु पर्दैन? न त मैले यताबाट फोन हानेको लाग्छ, न तैँले त्यताबाट फोन गर्छस्। म चाहिँ यहाँ तेरो चिन्ताले।
तँलाई चिम्सीले कति धेरै माया गर्छ भन्ने कुरा थाहा छैन? कमसे कम एकल फोन गर्दै त हुन्थ्यो नि।
यो सबै कुरा भन्न र बोल्न मसँग समय थिएन दिदी, त्यसैले भेटेर नै भन्छु भनेर म यहाँ आएको।
अनि बेले तैँले चिम्सी दिदीबाट त्यत्रो पैसा लगेको रहेछस्, अनि त्यो पैसा तैँले कहाँ राखेछस्?
जब मैले दिदीसँग पैसा लिएर गएँ त्यतिखेरसम्म मलाई सबै कुरा थाहा छ, तर जब त्यो घटना घट्यो त्यसपछि मलाई केही पनि थाहा छैन। त्यो पैसा कहाँ गयो, कसले लग्यो, केही अत्तोपत्तो छैन।
भनेपछि यो गाउँमा यति ठुलो घटना घटाउने को रहेछ त?
कसले घटाउने चिम्सी? यो घटना घटाउने पक्का त्यही बर्बाद हुनुपर्छ। त्योभन्दा बाहेक यहाँ खराब मान्छे को छ र? यहाँ बर्बादभन्दा बाहेक अरू कोही होइन। ल अब यसो गरौँ, त्यो बर्बादलाई हामी सबै भएर अनुसन्धानको घेराभित्र ल्याउँ। हेर बेले, तैँले तेरो ठाउँबाट त्यो कहाँ जान्छ के गर्छ विचार गर्नु, अनि चिम्सी तिमीले पनि त्यो कहाँ जान्छ के गर्छ भन्ने कुरा विचार गर्नु। म नि मेरो ठाउँबाट त्यसै गर्छु। त्यसलाई यहाँ कानुनको कठाघरामा ल्याउनै पर्छ। अनि तेरो पैसा त्यहीले लगेको पक्का। हेर, यो चाहिँ कानुनी रूपमा गएर नै हामीले त्यो पैसा उठाउनुपर्छ।
हुन्छ काका, त्यसै गरौँ।
ल ल काका, अब त्यसै गर्नुपर्छ, त्यसलाई यतिकै चाहिँ छोड्न हुन्न। अनि बेले, तैँले भात खाइस्?
मैले भात खाएको छैन दिदी, घरमा बाले भात पकाइराख्नु भएको छ, म घरमै गएर खान्छु। बरु अहिलेलाई चाहिँ जान्छु है, मलाई अलि हतार छ।
त्यो बर्बाद त खत्तम रहेछ नि काका।
खत्तम रहेछ त नि चिम्सी, त्यसलाई कानुनको कठाघरामा ल्याएर कानुनमा जिम्मा दिनुपर्छ। अहिले म जान्छु, तिमी बस है।
हुन्छ काका।
ल राम्रोसँग घर बस, दायाँ बायाँ होइन नि फेरि। मैले केही कुरा थाहा पाएँ भने जानेछु नि, बुझिस्?
हस् आमा, हजुरले घरको लागि पिर गर्नै पर्दैन, बरु बस टिप्ला, छिटो गरेर जानु।
ल ल म गएँ, राम्रोसित बस।
हस्।
त मने होइन भने जस्तो छ। कहिले आएछ यो सहरबाट? यी टाढाबाट पनि छन्। अघिको त्यहाँको घटनाको कुरा चाहिँ यो मनेलाई गएर भन्नु पर्यो।
अहिले चाहिँ मसँग टाइम छैन, यहाँ पछि कुरा गरौँला। मान्छे कम त बिजी छ।
होइन ए मने, कहिले आइस् त बजारबाट?
ओहो कालु काका, ल नमस्कार गरे, नमस्कार गरे।
नमस्कार।
ल कहिले आउने नि काका? जम्मा कति भयो, 1-1.5 हप्ता भयो होला काका। अनि काका सन्चै हुनुहुन्छ? सन्चै आरामै सबैजनालाई? ल यो काकालाई हेर है, मैले जहिले देख्दा नि यस्तै, 2007 सालमा देख्दा यस्तै देखाएको थिएँ, अहिले पनि यस्तै हुनुहुन्छ। होइन है काका, गाउँमा बसेर के खानुहुन्छ यति विधि, जहिले हेर्दा नि उस्तै आएको थिएँ। तपाईँ उमेर कहिले बुढो हुन्न?
ए मने पनि गाउँमा बस्नु पर्यो नि, म जस्तो अट्टाकट्टा हुनु त। त जहिले सहरमा गएर बस्छन्, सहर बजारमा त्यहीँको बनावटी खानेकुरा खायो, अब के हुन्छ त नि? म त 2007 सालभन्दा अगाडिको घिउ खाएर बसेको मान्छे हो। ल मने, तैँले चाहिँ यो हाम्रो गाउँमा हामीलाई सहयोग गर्नु पर्यो।
ल काका, होइन के सहयोग गर्नु पर्यो भन्नुहोस् न मात्रै काका, तपाईँको लागि त यो मनेको ज्यान हाजिर छ क्या। ल भन्नुहोस् के कुरो हो?
त्यसो भए ल सुन, अब कुरा यही हो मने।
ल ल काका।
ल मने, तँलाई भेटेर म एकदम ढुक्क भएँ। यो मनमा साह्रै पिर, निकै टेन्सन थियो।
ए ढुक्क हुनु, पिरै नगर्नु। अब मनेले चाहिँ कदम कसरी चाल्नु त भन्ने कुरा यो मनेलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। ढुक्क हुनुहोस्, काम बन्यो तपाईँको अब। तर काका म चाहिँ फ्रीमा काम गर्दिनँ है, त्यस्तो दुई पैसा चाहिँ हुनुपर्छ, बुझ्नुभयो? मनेले त अहिले फ्रीमा सास फेर्न त छोडो।
ल मने, यो पैसाको कुरामा त चिन्ता नगर, बरु पहिला मैले भनेको काम ढुक्कसँग गर। अहिले म जान्छु।
ल ल ल काका, हजुर पनि ढुक्क हुनुहोस् ल। यस्तो काम त मनेले गरिहाल्छ नि, यसो दुई चार पैसा फेरि आउला जस्तो छ है। मनेलाई चाहिँ फेरि ठ्याक्कै आउँछ क्या, काम हट्दै हुन्न कि।
फुलमतीले फोन गर है भनेको थियो, किन रहेछ यसो गर्न पर्यो।
हेलो, अँ भन बेले, तिमी कहाँ हौ?
म तिम्रो घर नजिकै छु।
ल घरमै आऊ अनि कुरा गरौँला।
हो घरमा त नआऊँ होला, फेरि गाउँलेले देख्न सक्छ।
वरपर कोही छैनन्, बरु छिटो आऊ, केही हुँदैन।
ह्या तल आऊ के फुलमती तिमी।
यता भेट्यो भने झन् गाउँलेले देख्न सक्छन्। जसरी भए पनि आइहाल, म यहाँ कुरेर बस्छु।
ल ल म आइहाल्छु।
ल ल। आउनु पनि कति ढिलो गरेको, गाउँलेले देख्छन् र।
म पनि कतै गाउँलेले देख्छ कि भनेर लुक्दै आउँदा ढिलो हुन्न त नि।
ल ल छिटो आऊ।
ए सरले अफिसबाट फोन गरिसक्नुभयो, मलाई ढिलो भएछ क्या हो। हेलो सर नमस्कार।
नमस्कार नमस्कार हजुर।
अँ भन्नु सर।
ल आज तपाईँ काम हुँदैन, तपाईँ चाहिँ केही दिनपछि आउनुहोस् है अफिस।
ए सर म घरबाट सायद गरेर निस्किसकेँ।
होइन होइन, आज हाम्रो अफिसको कामले अलिक बिजी हुने भयो। अब तपाईँको काम केही समय पछाडि हुन्छ, आजलाई दुःख नपाउनुहोस् है त, फर्किनु।
हो र सर?
हजुर हजुर, तपाईँ फर्कन सक्नुहुन्छ है त।
ए ल ल त नि हुन्छ सर हुन्छ। धन्न बिच बाटोमा आएर खबर पाएँ, राम्रै भयो।
अफिसमा गएर फर्किन परेको भए आजको दिन यसै जाने रहेछ। घरतिरै फर्किन पर्यो, घरमा कति काम छ। यो अफिसको काम पनि के हो के हो, भनेको टाइममा कहिल्यै नआउने।
ल भन फुलमती, म आएँ, अब के गरौँ?
अरू त के गर्ने हो र, मनको कुरा साटासाट।
साटासाट कसरी गर्ने हो र मनको कुरा साटासाट?
त्यति कुरा पनि बुझ्दैन लाटा। केही कुरा तिमी गर, केही कुरा म गर्छु।
फुलमती, ए फुलमती,
अरू बेला कुरा गर्न पाउँदैन, आज आउनाउको बेला।